साथीहरू, रिना टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल कार्तिक 12 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर छ 76औं। प्रश्न नम्बर 2, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? यसको उत्तर छ ब्राजिल, सन् 2025। प्रश्न नम्बर 3, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? यसको उत्तर छ सन् 2025 अक्टोबर 26। प्रश्न नम्बर 4, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरुयोजना कहिले स्वीकृत गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 असोज 30। मन्त्री परिषदको असोज 30 को बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरुयोजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको, लागत अनुमान रु 10 अर्ब। प्रश्न नम्बर 5, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? यसको उत्तर छ फ्युज मेसिन्स इन्क, सन् 2025 अक्टोबर। एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युज मेसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नास्डाकमा सेयर सूचीकृत गरेर कारोबार थालेको। प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनान्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? यसको उत्तर छ निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको। प्रश्न नम्बर 7, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? यसको उत्तर छ नवलपरासी, बरदघाट, सुस्ता पूर्व। प्रश्न number 8, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? यसको उत्तर छ क्यासिनो माजोङ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको। प्रश्न नम्बर 9, विक्रम सम्वत 2082 को गबङ्गह सिरपाह सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर छ साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम। पुरस्कार राशि जनही 50,005 रुपियाँ। प्रश्न नम्बर 10, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? यसको उत्तर छ ग्लोबल आइएमई ब्याङ्क लिमिटेड। यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको। प्रश्न नम्बर 11, हाल संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? यसको उत्तर छ नेपाल, सन् 2025। सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मी सहित 5819 नेपाली शान्ति सेनामा परिचालित रहेका। प्रश्न नम्बर 12, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? यसको उत्तर छ माडागास्कर। प्रश्न नम्बर 13, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपका लागि कहिले छनौट भएको हो? यसको उत्तर छ सन् 2025 अक्टोबर 15। प्रश्न नम्बर 14, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? यसको उत्तर छ रु 61 खर्ब 7 अर्ब 22 करोड। प्रश्न नम्बर 15, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2082 भदौ 27। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 भदौ 27। मन्त्री परिषद विस्तार पहिलो पटक विक्रम सम्वत 2082 भदौ 30, दोस्रो पटक विक्रम सम्वत 2082 असोज 6, तेस्रो पटक विक्रम सम्वत 2082 कार्तिक 9। प्रश्न नम्बर 16, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको उत्तर छ 50 वर्ष। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा अग्लो हाइलाइनको अभ्यास कहाँ गरियो? यसको उत्तर छ पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोज। प्रश्न नम्बर 18, आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि कसले जित्यो? यसको उत्तर छ नेपाल। प्रश्न नम्बर 19, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर छ 335 मेगावाट।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।